गरे रहेछ है, क्यानलाई होइन लिज गरेको,
लिजिङ गरेर।
क्यानलाई।
क्यानलाई लिज गरेको छ। त्यो लिज अवधि अहिले सकिन लाग्छ, अब अहिले सकिन लाग्छ, अब वैशाखसम्म सकिन्छ।
त्यो चाहिँ यही आउने वैशाखमा हो, त्यो 83को वैशाखमा।
अब हामीले अर्को फेज गर्नुभन्दा पहिला चाहिँ त्यो लिज चाहिँ रिन्युअल गरेर टियुले लङ टर्म लिज गर्नु पर्यो।
ए, ब्रिज हुनु
कम्तीमा चाहिँ त्यो सरकारको लगानी हो भने त्यो लङ टर्म लिज हुनु पर्यो भन्ने छ एउटा। त उहाँहरू एग्री गर्नुभएको छ।
त्यो लिजको लागि
अब यो कति दिनमा सकिन्छ?
अब यसको लागि चाहिँ अब अहिले ढिलोमा उहाँहरूले चाहिँ अब यो 17 नोभेम्बरमा जुन एनपिएल हुँदैछ त्यो नोभेम्बरभन्दा अगाडि हामी दिन्छौँ भन्नुभएको छ।
छवटा।
फ्लड लाइटतर्फ प्यारापेटतर्फ फिनिसिङको काम मात्र बाँकी हो। प्यारापेटतर्फको मेजर काम सकिसकेको छ, उहाँले फिनिसिङ गरेर दिनुभयो भने चाहिँ हामी गर्न सकिहाल्छौँ।
खोइ कन्ट्र्याक्टर को हुनुहुन्छ?
सरोजी,
बिजी छ। प्यारापेटपट्टिबाट चाहिँ म
अब उहाँहरू प्यारापेटपट्टिको
प्यारापिट रेडी छ?
प्यारापेट त सबै रेडी छ,
प्यारापेट अब यो भित्रको
के हो?
सबै रेडी छ।
काम सकिसक्यो हजुर,
कुन कन्स्ट्रक्सन, कुन कम्पनी हो?
बिजी यहाँ खास यहाँ चाहिँ तपाईँको तिनवटा जेबी हो, बिक्वे केसिडिसी बिजी, यो चाहिँ तपाईँको बिजी कन्स्ट्रक्सन
ए, यो सबै अलमोस्ट कम्प्लिट भयो?
सबै कन्स्ट्रक्सन। तर तपाईँको
कम्प्लिटै छ। अब यो
कति
फिनिसिङमा मात्रै
सकिसक्यो
दिनमा ह्यान्डओभर गर्नुहुन्छ त?
हाम्रो हिसाबमा तपाईँको अब 4-5 दिनमै बाटो ट्र्याकमा अलिकति छ 5।
त्यो सक्यो। अनि खोइ फ्लड लाइट खोइ
फ्लड लाइटको उहाँ हुनुहुन्छ, फ्लड लाइटमा
लाइन होला।
तपाईँ हो?
हजुर।
कुन कम्पनी हो?
हामी बिसन ईश्वरी जेबी, बिसन ईश्वरी जेबी,
ए, तपाईँको नाम?
सरोज दाहाल।
ए, अब कति दिन लाग्छ भन्नु त?
अब मोटामोटी हामीले गर्दाखेरि अब एक महिनामा चाहिँ हाम्रो सबै सकिन्छ। अर्को 15 दिन चाहिँ हाम्रो कमिसनिङ गर्न टाइम लाग्छ भनेपछि त्यही
1.5 महिना भनेपछि नोभेम्बर,
अझ 1.5 महिना लाग्छ
एनपिएललाई रेडी गर्ने हिसाबले त्यो प्रयास गर्नुपर्ने।
त्यसलाई गर्दाखेरि चाहिँ त्यो इरेक्सन कम गर्दा चाहिँ हामीलाई कमिसनिङमा चाहिँ हामी नाइटमा काम गर्नुपर्ने हुन्छ त्यो।
तपाईँले नोभेम्बर 17मा त जसरी पनि भ्याउनु पऱ्यो नि त।
होइन? अनि यो त तपाईँले अब इलेक्सन त एक एक दिनमा चाहिँ भ्याउनुहुन्छ होइन, अनि यो त कमिसनिङमा केमा लाग्छ टाइम?
हजुर हजुर, त्यो इन्डिभिजुअल टेस्ट गर्ने छ, त्यसै त्यो हामी एनपिएलभन्दा अगाडि चाहिँ कम्प्लिट
कमिसनिङ यता भएपछि यसलाई इन्डिभिजुअल टेस्ट गर्दै गर्दा भयो नि त।
त्यो त प्यारलली गर्नु पऱ्यो नि, एनपिएल अगाडि जसरी पनि सिध्याउनु पऱ्यो, होइन?
गर्छ। प्यारलली गर्नु। हस् हस्,
एनपिएल अगाडि त सक्नै पऱ्यो, जसरी नै सक्नु पऱ्यो।
होइन होइन,
अब उहाँले सक्नुपर्ने धेरै पहिला हो।
अनि 1.5 महिना पनि छैन नि तपाईँले।
हजुर
1.5 महिना, एक महिना, एक महिना जान्छु पाइन्छ होइन?
तर यसो देख्नु भएको छ नि, यता देखिनु भएको छ तलबाट
आज 9 तारिक भयो, 17 भनेपछि एक महिना 8-9 दिन पाइन्छ। तपाईँले एक महिनाभित्र चाहिँ टेस्टिङ चाहिँ सिधै सक्नुपर्छ।
हुन्छ सर।
त्यो राति दिउँसो सबै काम गर्नु पऱ्यो। इक्विपमेन्ट आइसक्यो, सामानहरू आइसक्यो?
आइसक्यो सर, एउटा डिएमएक्स कन्ट्रोल डिएमएक्स आउनु बाँकी छ, अरू सबै आइसक्यो।
कहाँ छ डिएमएस? डिएमएस भनेको के?
त्यसको कन्ट्रोल गर्ने
यो अहिलेको जुन लाइटहरू हुन्छ नि त्यो सबै लाइटलाई कन्ट्रोल गर्ने सिस्टम।
ए, कन्ट्रोल।
अरू सबै आइसक्यो सर।
त्यो कहाँ छ अहिले?
त्यो उताबाट डिस्प्याचको लागि प्रोसेस छ सर, त्यो त एयर भएको छैन सर, त्यो त एयरलिफ्टबाट धेरै टाइम लाग्दैन सर, यत्रो डिभाइस हुन्छ सर धेरै
डिस्प्याचै भएको छैन। ए ल, त्यो छिटो ल्याउनुहोस्। अरू यहाँ सिभिल पार्ट सक्यो, इरेक्सन मात्रै बाँकी हो।
सिउ त सक्छ सर, इरेक्सन मात्रै।
इरेक्सन र इन्स्टलेसन होला होइन?
हजुर हजुर हजुर, लाइट नै आइसकेको छ कस्टमर छ, एक लट
लाइटको इन्स्टलेसन। कस्टममा किन ढिलो भयो?
140 लाइट उहाँहरूले ल्याइसक्नु भएको छ।
कस्टममा किन ढिलो भयो?
होइन
यहीँ कस्टमर आएर बसेको छ सर, पेपर आउँदै बाँकी छ।
कस्टममा केही गरेर ढिलो भयो भने भन्नु होला, कतै केही भयो भने।
हस् हस्।
पाराजी
यो स्टेडियममा, क्रिकेट स्टेडियममा आएको छु। अब यो पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईवटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छु भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ। अब जुन क्रिकेट सङ्घका पारसी लगायत सचिवज्यूहरू आउनु भएको छ, सबैले यो चाहिँ यो स्टेडियमलाई महत्त्वका साथ हेरिराख्नु भएको छ। सबैलाई यो एनपिएलभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू सकाउनको लागि पनि म सम्बन्धित सबै हाम्रा कर्मचारी साथीहरू र कन्ट्र्याक्टरको साथीहरूलाई म एकदमै चाहिँ निर्देशन पनि दिन्छु र यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर यसलाई ह्यान्डओभर गर्न पनि म आग्रह गर्दछु।
संवेदनशील परिस्थितिमा चाहिँ हैन राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। र एनपिएल लगत्तै पनि हामीसँग महिला वर्ल्ड कप क्वालिफायर पनि छ, जहाँ 9वटा टप महिला राष्ट्रहरू पनि नेपालमा आएर खेल्नेछन्। त्यसैले अस्ति हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिजसँग समन्वय गरेर आइसिसीसँग कोअर्डिनेट गर्दाखेरि पनि अहिले हाम्रो कन्ट्रीको स्थितिले गर्दाखेरि अब यसलाई प्रायोरिटाइज गरेर नै होइन अब यसमा मन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूले सबैसँग क्रिकेट सङ्घले समन्वय गरी पनि रहेका छौँ। अब एउटा सेक्युरिटी प्रोटोकल हो। अब ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ, यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्याउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडोभन्दा चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको त्यही त अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले सबैलाई विनम्र अनुरोध, आग्रह र साथै अलिकति संवेदनशील भएर यसलाई सहयोग र सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी क्रिकेट सङ्घको तर्फबाट हामी सबको यही कुराहरू मैले सम्पूर्णमा राखेँ।
एक लास्टमा गर्नु।
हजुर,
सचिव
होइन, क्वालिफायर त भर्खर पहिलो गेम सक्यो होइन। अब हामी एक्साइटेड बढी हुन्छौँ होइन जहिले पनि। त्यसैले अब टिमले राम्रो लय समातेको छ। वेस्ट इन्डिजलाई पहिलोचोटि टेस्ट राष्ट्र हराउँदाखेरि देखेर हिजो गेम महत्त्वपूर्ण पनि थियो।
छोटो बनाएको धेरै राख्नु 2 मिनट लामो।
अब जितको अन्तर अलिक ठुलो देखिए पनि त्यति सजिलो छैन, स्पेसली एसियामा चाहिँ अलिकति कम्पेरिटिभै छ। त्यसै अरू म्याचेसहरू पनि छन्। अब तिनवटा टिम विश्वकपमा पुग्ने भएको भएर अहिले क्रिकेटले जसरी भनौँ न एउटा स्ट्रङ पोजिटिभ मेसेज दिइरहेछ देशभित्र देश बाहिर। हाम्रो महिला टिमले पनि हिजो मलेसियालाई हराउन सफल भयो। अब पुरुष टिमले राम्रो खेलिराख्दाखेरि चाहिँ हामी विश्वस्त छौँ कि क्रिकेट टिमले यही वर्ष नै विश्वकप क्वालिफाई गर्नेछ र क्रिकेट टिमले विश्वकप क्वालिफाई गरेपछि हामी सबैजना एयरपोर्टदेखि नै उहाँलाई भव्य स्वागत गर्नतिर जानेछौँ भन्नेमा हामी कुरिरहेका छौँ।
हस् हस् हस्, त्यही भनेको।
मैले त्यहाँ के मन्त्रीज्यूको उपस्थितिमा अहिले योजना के अरे यो बागमतीको ब्यान्डमा त्यहाँ हो, त्यहाँ हामीले प्लान चाहिँ जग्गा छुट्याएका छौँ।
बागमती किनारतिर उतै गर्नुपर्छ, पब्लिक पार्किङ चाहिँ सबै यहाँ भित्र त सम्भावनै छैन सबै।
त्यो जग्गा चाहिँ कि त्यो अब युनिभर्सिटीसँग कुरा गरेर त्यो जग्गा चाहिँ अलिक व्यवस्थापन गर्नुपर्ने हुन्छ।
यो बस्ने छ नि, त्यसमा बस्ने त भइहाल्यो कि यो साइड साइडमा पनि त अब त्यो एनपिएल हुँदा त त्यहाँ अट्दैन होइन।
हजुर,
अब अहिले अट्दैन होइन, अब के हुन्छ होइन एरेन्जमेन्ट चाहिँ यो सिटभन्दा बाहिर अरू पनि के
त्यो पनि ग्रेडिङहरू मिलाउनु पर्ने होला।
अहिले पनि हामी त्यो गर्छौँ।
हुन्छ
अहिले
ए यस्तो छ हजुर, अहिले हामीले प्लान गरेर चाहिँ के हो भने यो अलिकति यसलाई अब पानी कम भयो, यसलाई सम्झाउँछौँ। अहिले एक हिसाबको फेन्सिङ भएकै छ यहाँ। अनि यहाँ चाहिँ अब यो एन्ट्रेन्सको लागि हामी यहाँ छुट्टै फेन्सिङ गरेर यसलाई बारले छेक्छौँ होइन। छेकिसकेपछि जस्तो यहाँ आउने एन्ट्रेन्स यहाँ आउँछ, उतापट्टिको मान्छे यता बार गरिदियो भने उताबाट आउनुहुन्छ। पहिला चाहिँ एउटा मात्र गेट थियो नि त, अब एउटा यहाँ मेन गेट भयो, अर्को दुई गेट भयो, अर्को तिनवटा गेट हो। सो त्यसले गर्दा अब एक्सेस पोइन्ट चाहिँ धेरै भएको छ। अहिलेको लागि चाहिँ यसलाई सम्याइदिन्छौँ, सम्याइसकेपछि यसलाई फेन्सिङ गरेर चाहिँ खालि प्रोटेक्ट गर्छौँ। बाँकी ठाउँमा पार्किङ हुन्छ। खालि सेक्युरिटी प्रोटोकलको लागि चाहिँ के हुन्छ, त्यो फेन्सिङ जति पनि एरिया हुन्छ नि त्यसको वरिपरि चाहिँ हामीले सेक्युरिटी मेन्टेन गर्नु पऱ्यो। जुन यो अहिले जस्ता देखाएको छौँ नि हामीले, जस्ताको चाहिँ फुल कम्प्लिसन छ, तर त्यो जस्ता त्यहाँसम्म भयो अब सबै जग्गा ग्राउन्ड अन्तर्गतकै परेको छ। अहिलेको लागि यो चाहिँ ओपन फिल्ड हो, पहिलेदेखि नै ओपनै हुन्छ। तर जस्तो ऊ त्यहाँ त्यो एरियाबाट चाहिँ हामी फेन्सिङ गरेर चाहिँ समेटिसकेपछि यसलाई इन र आउटको एउटा त्यो बाउन्ड्री चाहिँ क्रिएट गर्छौँ।
भनेपछि तर यहाँ यतातिर बस्ने भन्ने हुँदैन
यहाँ कोही पनि बस्दैन हजुर अहिले।
होइन, यो सिट बाहेक यता जुन बिचको पार्टमा बस्छ बस्दैन।
बाहिर।
यो सबै जस्तो पहिला पनि हाम्रो हजुरको फेन्स वाल थियो नि त, वाल थियो, फेन्सिङ थियो होइन। अब अहिले यो प्रोटेक्ट भएपछि यहाँबाट मान्छे त्यहाँभित्र छिर्न भनेपछि यहाँबाट हामीले बाहिरको जुन यो जहाँ जहाँ प्याराफिट छ नि त्योभन्दा बाहिर चाहिँ 7 फिट जतिको पोल राखेर त्यहाँ काँडा बार गरेर फेन्सिङ गर्छ, जसले गर्दा टिकट काट्नेहरूलाई एक्सेस गरेर इन आउट गर्ने एउटा प्रोभिजन बनाएको छ। त्यो फेन्सिङ चाहिँ गर्नुपर्छ हामीले,
भनेपछि तपाईँले 10,000 सिट भन्दा बाहेक अरू मान्छे इन्ट्री हुँदैन,
यति हो। अब यता सबै यो 10,000 भयो, यो र यो गरेर अर्को हामी आफैले बनाएको जुन संरचना छ,
ए भनेपछि 10,000 भने त्यति हुन्छ। उताबाट
पुरानो ब्लक जुन छ
सो टोटलमा 12,000 देखि 13,000 जति हुन्छ। त्यहाँ पनि 1000, 2,000, 3,000 सबैजना वरिपरि गरेर अट्छ।
अट्छन्।
सो टोटल अहिले चाहिँ 12,000 देखि 13,000 क्यापासिटी हुने भयो।
अन्त बस्ने चाहिँ प्रोभिजन हुँदैन।
छैन, यति नै हो हजुर।
यति।
पोहोर पनि 16,000को रूपमा भएको थियो क्या, त्यो ग्राउन्डमा बस्दाखेरि गर्दा त्यो भएको थियो।
त्यही 14, 13-14 हजारै हो
यो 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 जुन छ नि प्यारापेट बनाउने, यो तल अब अर्को उठाउनलाई त फेरि अर्को उठाउने हो तलबाट,
हजुर।
हजुर हजुर, त्यो हामीले यतापट्टि त अब ग्राउन्डै भएको कारणले गर्दा यतापट्टि खासै केही प्रब्लम छैन।
हजुर, यो त बाहिरबाट उठ्छ हजुर,
यतापट्टि स्लोप ग्राउन्ड भएको कारणले त्यहाँ हामीले प्रोटेक्सन पाइल राखेका छौँ।
त्यहाँबाट अर्को उठाउने हो,
त्यो प्रोटेक्सन पाइलबाट हामी
उठ्छ हजुर, तलैबाट उठ्छ।
तलैबाट उठाउने हो।
तलबाट
खालि यो एक दुईवटा रुख चाहिँ एकदम संवेदनशीलै छ हजुर, किनभने त्यो जरा निस्किया छ यहाँ पछाडि होइन। यसलाई अलिकति यो चाहिँ फेरि रिस्की नै छ
यी रुखहरू वास्तवमा हटाउनु पर्ने हो,
त्यो काट्न पाइन्छ।
क्या,
हटाउनु
अहिले जोखिममा
अरू त के हो भन्दा गेमको बेला
पर्ने हो।
परेको चाहिँ काट्यौँ।
मान्छे चढ्छन्
मनले
अनि यसमा इआइए हामीले प्रोसेसमै छ। त्यो इआइएको लागि पनि हामीले युवा मन्त्रालयलाई अनुरोध गरेका छौँ। युवाबाट उहाँहरूकोमा जानलाई त्यो पनि अहिले खेलकुद परिषदमा गइसकेको छैन के अरे होइन।
होइन। यो यस्तो भयो, यो अहिले एक त यो बनाउँदाखेरि जुन यो जग कमजोर भएको छ नि त रुखको, अनि गेम भएको बेला हजुरको पोहोर साल त ऊ उहाँको रुखसम्म मान्छे बसेको थिए, रुख भन्नासाथ त्यहाँ बसेर फोटो आउँछ भनेर मान्छे चढ्छन्। अब झन् अहिले त कमजोर छ यो, त्यही भएर यो दुई चारवटा रुखलाई चाहिँ अलिकति व्यवस्थित गर्नै पर्यो, यताको पनि उता।
त्यसलाई चाहिँ स्वीकृति लिएर काटिहाल्नु न।
त्यो इआइएको लागि
नेपालको यो एउटा पहिलो प्राथमिकतामा यो स्टेडियम छ। अब धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्ने छ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढ्नुपर्नेछ। धन्यवाद।
जस्तै योभन्दा अब पुरानो हाम्रो अब नजिर जस्तै बनिरहेको अवस्थामा चाहिँ अब अघिल्लो सरकारले बनाएका योजनाहरू चाहिँ पछिल्लो सरकारले चाहिँ त्यसमा कन्टिन्यू नगर्ने जस्तो खालको एउटा परम्परा जस्तो हामीले देखिरहेका छौँ। सो यसमा चाहिँ कसरी आश्वस्त पार्नुहुन्छ कि अब यो सेकेन्ड फेज थर्ड फेजका कामहरू पनि हुनेछन् भनेर कसरी आश्वस्त?
यो सरकारको कुरा होइन, यो राष्ट्रिय महत्त्वको कुरा हो, नेपालको आवश्यकता हो। नेपाल आम नेपाली जनताको चाहना र युवा खेलाडीहरूको चाहना, यसलाई कुनै पनि सरकार आए पनि यसलाई प्राथमिकतामा दिनुपर्छ। यो प्राथमिकता दिएरै जान्छ, सबै सरकारले प्राथमिकता दिन्छ।
यहाँको कामहरू चाहिँ कस्तो भएको पाउनुभयो? तपाईँ आफै पनि प्राविधिक हुनुहुन्छ, यसो हेर्दाखेरि चाहिँ।
अब मैले सरसर्ती हेरेँ, अब यहाँ केही चाहिँ प्राविधिक कुराहरू भए करेक्सन गर्नुपर्ने होला होइन, तर अब अहिले हामीले सरसर्ती हेर्दाखेरि सम्पन्न हुने चरणमा छ। क्वालिटीका विषय केही छ भने टेक्निकल साथीहरूले चेक गर्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, तपाईँहरूलाई यो मास्टर हामीले 49 करोड 25 लाखको सम्झौता गरेका थियौँ। त्यसमा अब निर्माण व्यवसायले चाहिँ अहिलेसम्म 100% काम भइसक्यो भन्नुभएको छ। तर हामीले चाहिँ अलिक भेरिफाई गर्नमा चाहिँ केही फिनिसिङ टचहरू उहाँबाट दिन बाँकी भएकोले हाम्रो अनुसारले प्रगति 95% भएको छ। प्यारापेटतर्फ के अरे फ्लडलाइटतर्फको चाहिँ 47 करोड 37 लाखको एग्रिमेन्ट भएको थियो। त्यसमा अहिले हेर्दाखेरिको अवस्था फुलपातीको दिन एउटा फ्लडलाइट र आज मात्रै दोस्रो फ्लडलाइटको हाई मास्ट के अरे ठडिएको छ र यसलाई एक हप्ताभित्रमा चाहिँ उहाँहरू चाहिँ अरू उठाउने तयारीमा हुनुहुन्छ। र अहिलेसम्मको प्रगति प्यारापेटतर्फ फ्लडलाइटतर्फको चाहिँ 60% रहेको छ। र यसमा हामीले तयारी गर्दाखेरिको अवस्थामा अहिलेसम्म यो मास्टर प्लान पनि विगत तयार भए पनि सार्वजनिक भइसकेको छैन। मन्त्रीज्यूको उपस्थितिमा, सचिवज्यूहरूको उपस्थितिमा चाहिँ यो पनि सार्वजनिक गर्ने कुरा छ। यसमा चाहिँ हामीले मेजर डिपार्चर अघि मन्त्रीज्यूलाई निवेदन गरे जस्तै अबको जनसमुदायहरू चाहिँ खेलाडीहरू चाहिँ जनसमुदायहरू यताबाट आउनुहुन्छ किर्तिपुरको तल्लो बाटोबाट, र अहिले भइरहेको टियु गेटपट्टिबाट चाहिँ खेलाडी र भिआइपी आउने गरी डिपार्चर गरेका छौँ प्लानमा। र त्यो प्लानमा चाहिँ यहाँ यो पूर्वी प्यारापेटको पूर्वपट्टि एउटा पार्किङ रहनेछ, अर्को पश्चिमपट्टि अर्को पार्किङ रहनेछ र पहिलो चरणको काम सकिने क्रममा रहेकोले यसलाई एनपिएलको लागि तयारी हुने गरी तयारी गराउने क्रममा छौँ। निर्माण व्यवसायहरू पनि प्रतिबद्ध हुनुहुन्छ। र सेकेन्ड फेजको लागि चाहिँ जग्गाको लिज यही 83 वैशाखमा सकिने भएकोले जग्गाको लिजको लागि विगतदेखि प्रोसेस सुरु भएको हो। त्यो प्रोसेस टुङ्गिने बित्तिकै र वातावरणीय परीक्षण कुराहरू हुने बित्तिकै स्रोत सुनिश्चितता दिने क्रममा मन्त्रीज्यूको पहलमा चाहिँ अर्थ मन्त्रालयबाट हुने क्रममा छ भन्ने भन्नुभएको छ। त्यो हुने बित्तिकै हामीले यो सेकेन्ड फेजको लागि गुरु योजना बमोजिमको होल काम भन्दा नि गुरु योजनाको मेजर काम स्टेडियम सकाउने र स्टेडियमसँग चाहिने पूर्वाधारहरू जे हुन्छ त्यो चाहिँ सकाउने गरी हामी चाहिँ सेकेन्ड फेज लगत्तै तयारी गर्ने क्रममा हुन्छौँ। मैले यति राखेँ अहिले।
त्यो भनेको के हो, त्यो सेकेन्ड फेजको आवश्यक पूर्वाधार भनेको चाहिँ?
यसमा जस्तो अब अहिले पिच जुन प्र्याक्टिस पिच रहेको छ त्यो प्र्याक्टिस पिच भएको भागमा पनि सेकेन्ड फेज एक्सटेन्सन हुन्छ, त्यसलाई हामीले सार्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अहिले यहाँ क्वार्टरहरू के छ त्यो क्वार्टर सार्नुपर्ने हुन्छ। अहिले यहाँ अब खेलाडीहरू आउँदाखेरिको अवस्था बस्ने सुविधा छैन, डोर्मेट्रीहरू राख्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ हामीले र अन्तर्राष्ट्रिय पूर्वाधार सँगसँगै भन्दाखेरिको अवस्थामा स्टेडियममा चाहिने मिडिया हल लगायतका जुन अन्तर्राष्ट्रिय स्तरको लागि चाहिने जे जे पूर्वाधार हुन्छ त्यो स्टेडियमको भागमा चाहिँ आउँछ। मैले मन्त्रीज्यूलाई यो चाहिँ सार्वजनिक गरेर अनि भन्ने क्या यो हजुर। अब ए बुवाहरूको अब
एनपिएलका 17
1 गते 17 नोभेम्बर
नोभेम्बर, ल 17 नोभेम्बरमा यो सबै सकिनु पऱ्यो होइन?
तयारी
लाइट चाहिँ
होइन, अब एकदम तपाईँले सेड्युल बनाएर
पुरा भइ नै रहेछ।
यति लाइट भयो भने त्यो राति पनि चल्छ, बेलुका
है त्योभन्दा पहिला सक्ने गरी गर्नु पऱ्यो।
अब सबै पोल आउनु पर्यो,
छवटै भयो भने चल्छ।
जडान हुनु पर्यो। अब
जडान हुन्छ।
नभए त तपाईँहरूलाई फेरि यत्रो चाहिँ टाइममा सकिनु पऱ्यो नि।
एनपिएलभन्दा अगाडि चाहिँ।
ल ल त